नमस्कार, दिनभरि देश विदेशमा के के भयो त सबै महत्त्वपूर्ण समाचारहरू लिएर हामी आएका छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोस्। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गर्नुहोस्। साथै तपाईँ हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट लेख्नुहोला। अब सुरु आजका मुख्य समाचार।
अध्ययन बिदामा गएर नफर्केका त्रिभुवन विश्वविद्यालयका प्राध्यापकहरूद्वारा राज्यलाई 2 अर्ब रुपैयाँभन्दा बढीको नोक्सानी, छानबिन गरी रकम असुल्न सरकार गम्भीर। आज र भोलि मुलुकभरका 22 लाख बालबालिकालाई भिटामिन ए खुवाइँदै र अमेरिकासँग शान्ति सम्झौतामा सहमति हुनु कुरा अझै निकै परको विषय रहेको इरानी अधिकारीहरूको भनाई। समाचार अब विस्तारमा। अध्ययन बिदामा गएका त्रिभुवन विश्वविद्यालयका प्राध्यापकहरू नफर्किँदा 2 अर्ब रुपैयाँभन्दा बढीको नोक्सानी भएको छ। त्रिवीको नियमानुसार शिक्षक कर्मचारीले 5 वर्षसम्म अध्ययन बिदा पाउने प्रावधान छ। विश्वविद्यालयले योग्य, दक्ष र अनुसन्धान मैत्री प्राज्ञिक जनशक्ति उत्पादन गर्ने उद्देश्यले तलबसहित अध्ययन बिदा दिने गरेको हो। तर प्राध्यापकहरूले बिदाको चरम दुरुपयोग गरेको पाइएपछि त्यससम्बन्धी त्रिवीले अध्ययन बिदामा गएर नफर्किने शिक्षक कर्मचारीको खोजबिन गर्न डाक्टर जीवन काफ्लेको संयोजकत्वमा 3 सदस्यीय समिति गठन गरेको थियो। छानबिन समितिले तयार पारेको प्रतिवेदनमा नफर्किएका 191 जना र बिदा लिएर अध्ययन पूरा नगर्नेमा 207 जना गरी कुल 398 प्राध्यापक छन्। कबुलियत अनुसार सामा ब्याजसहित फिर्ता गर्न त्रिवीले पत्राचार गरेकोमा 20 जनाले मात्र रकम बुझाएका छन्। अध्ययन बिदा सकिएपछि नफर्किएकोमा बिदामा बस्दा त्रिवीको ढुकुटीबाट खाइपाई आएको तलब भत्तामा 10% ब्याजसहित फिर्ता गर्ने भनेर कबुलियतनामा अनुसार 20 जनाबाट 6 करोड रुपियाँ फिर्ता भएको समितिले जनाएको छ। पहिलो चरणमा पैसा नबुझाउनेलाई दोस्रो चरणमा कानुनी परामर्श लिएर नाम सार्वजनिक गर्ने र 35 दिने सूचना अवधिमा पनि सम्पर्कमा नआए सम्बन्धित निकायलाई कारवाहीका लागि सिफारिस गरिने पनि समितिले जनाएको छ। यसैगरी त्रिवीले ताकेता गरेपछि 50 जनाभन्दा बढी प्राध्यापक फिर्ता गर्ने प्रक्रियामा छन् र नफर्किने प्राध्यापकले प्रति व्यक्ति कम्तीमा 10 लाखदेखि 50 लाख रुपियाँभन्दा बढी रकम फिर्ता गर्नुपर्ने देखिएको त्रिवीले जनाएको छ। यसैबीच अध्ययन विधाको दुरुपयोगका विषयमा सरकारले चासो लिएको छ। प्रधानमन्त्री बालेन्द्र शाह र सरकारको प्रवक्ता समेत रहनुभएका शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलले यो विषय चासोका साथ अध्ययन गरिरहनु भएको छ भने प्रधानमन्त्री र शिक्षा मन्त्रीको सचिवालयले छानबिन समितिका संयोजक डाक्टर काफ्लेसँग पनि छलफल गरेको छ। प्रधानमन्त्री र शिक्षा मन्त्रीले चासो देखाएपछि त्रिवीले कामलाई थप तीव्रता दिएको छ। नेपाली कंग्रेसले संविधान संशोधन अध्ययन तथा सुझाव पेश गर्न गठित विज्ञ समितिलाई पूर्णता दिएको छ। गत चैत 11 गते बसेको कंग्रेस केन्द्रीय कार्य समितिको बैठकले संविधान संशोधनको विषयमा अध्ययन गरी आवश्यक राय सुझाव दिनका लागि पार्टी उपसभापति पुष्पा भूषालको संयोजकत्वमा विज्ञ सम्मिलित संविधान संशोधन अध्ययन तथा सुझाव समिति बनाउने निर्णय गरेको थियो। त्यसमा 15 सदस्य थपेर समितिलाई पूर्णता दिएको कंग्रेस कार्यवाहक मुख्य सचिव कृष्णप्रसाद दुलालले जानकारी दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति बैठक भोलि बस्ने भएको छ। पार्टी प्रवक्ता मनिष झाले बैठक सोमबार दिउँसो 3 बजे वनस्थली स्थित पार्टी केन्द्रीय कार्यालयमा बस्ने जानकारी दिनुभयो। पार्टी सभापति रवि लामिछानेको निर्देशानुसार बैठकमा अनिवार्य उपस्थितिका लागि सबैलाई अनुरोध गरिएको उहाँले बताउनुभयो। यसैबीच रासोपा सचिवालय बैठक पनि आज 3:30 बजे बस्दैछ। बैठकले केन्द्रीय समिति बैठकका एजेन्डा तय गर्ने जनाएको छ। बैठकमा प्रतिनिधि सभा सदस्यको संगठनात्मक जिम्मेवारी र संसदीय दलका लागि प्राविधिक सहायता एवं लेभी लगायतका विषयमा पनि छलफल हुने प्रवक्ता झाले जानकारी दिनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिमिल्सिनाले अभिव्यक्ति स्वतन्त्रताको नाममा भ्रामक तथा गैर जिम्मेवार सामग्री सम्प्रेषण नगर्न संचार माध्यम एवं सामाजिक सञ्जाल प्रयोगकर्तालाई आग्रह गर्नुभएको छ। नुवाकोटको विदुर नगरपालिकाको बट्टारमा आज आयोजित पत्रकार भेटघाट कार्यक्रममा उहाँले संचार जगतले जिम्मेवार एवं आत्मअनुशासित भएर काम गर्नुपर्नेमा जोड दिनुभयो। राज्यको चौथो अङ्गका रूपमा रहेको संचार जगत विधि विधान र आचार संहिता परिपालनामा गम्भीर हुनुपर्ने बताउँदै मन्त्री तिमिल्सिनाले सामाजिक सञ्जालमा मात्र नभई संचार जगतले सम्प्रेषण गर्ने सामग्रीमा पनि केही समस्या रहेको बताउनुभयो। साथै उहाँले समाचारले पार्ने प्रभावको बहुआयामिक विश्लेषण गर्नुपर्ने आग्रह गर्नुभयो। उहाँले भ्रमको आयु छोटो हुन्छ तर त्यसले पार्ने क्षति गम्भीर हुन सक्छ, त्यसैले अपुष्ट सूचनाबाट संचार माध्यम सचेत हुन जरुरी छ भन्नुभयो। यसअघि पछिल्लो समय सरकारले प्रत्येक मन्त्रीलाई नयाँ मोबाइल फोन उपलब्ध गराउने तयारी गरिरहेको भनी फैलिएको विषय पूर्ण रूपमा भ्रामक र कपोलकल्पित रहेको उहाँले प्रश्न पार्नुभयो। बाँके जिल्लामा बालबालिकामा कुपोषणको समस्या गम्भीर बन्दै गएको छ। पछिल्लो 3 आर्थिक वर्षको तथ्याङ्कले बाँकेमा कडा तथा मध्यम कुपोषणका बिरामी बढ्दो क्रममा रहेको देखाएको छ। बाँकेबाट संवाददाता सरला सुवेदी।
बाँकेमा आर्थिक वर्ष 2080-81मा 442, 281-82मा 558 र चालु आर्थिक वर्ष 2082-83को 8 महिनामै 328 बालबालिकामा कडा कुपोषण देखिएको छ। किशोरी अवस्थादेखि नै पोषणमा ध्यान नदिँदा समस्या बढ्दै गएको छ। उमेर नपुग्दै गर्भवती हुनु, तौल कम र रक्त अल्पता भएका किशोरीबाट जन्मिने बालबालिकामा कुपोषण बढी देखिने गरेको छ। स्वास्थ्य कार्यालय बाँकेका पोषण फोकल पर्सन बसन्ती मल्ल।
3 वर्षको तथ्याङ्क हेर्ने हो भने कुपोषणको दर चाहिँ बिस्तारै संख्या बढेको देखिन्छ।
विगतका वर्षहरूभन्दा समुदायमा हाम्रो लुकेर रहेका कुपोषित बच्चाहरू तिनलाई चाहिँ हामीले खोज पडताल गरेका छौँ। समुदायमै गएर पोषण स्थिति तिनीहरूको के छ भनेर लेखाजोखा गरिएको छ। त्यो कारणले गर्दा पनि संख्या बढेको देखिन्छ।
भेरी अस्पतालको कुपोषण पुनर्स्थापना केन्द्रमा बाँकेसँगै बर्दिया, सुर्खेत, जाजरकोट र दाङबाट पनि कुपोषित बालबालिका आउने गरेका छन्। नेपालगञ्ज उपमहानगरपालिका भन्दा गाउँपालिकामा कुपोषणको संख्या बढी देखिएको छ। राती सुनारी गाउँपालिकाकी टीका केसी आफ्नै 6 महिनाको छोरीको कम तौलका कारण भेरी अस्पतालको पोषण पुनर्स्थापना केन्द्रमा उपचार गराइरहनु भएको छ। उपचारपछि तौल बढ्दै गए पनि अझै केही दिन बस्नुपर्ने उहाँ बताउनुहुन्छ।
एकदमै कमजोर थियो कि यो पहिला के भएको रहेछ भनेर चेक गराउन ल्याएको, यसलाई बाल्टीमा पनि देखायो कि औषधि मैले गाउँमै बसेर खुवाइराखेँ। धेरै एलर्जीहरू आउने, ज्वरो आउने समस्या देखाएपछि स्वास्थ्य चौकीले नै रिफर गरेर पठाउनु भएको। यहाँ आएदेखि चाहिँ बच्चालाई एकदम राम्रो भइरहेको, अहिले चाहिँ वेट पनि बढिरहेको।
बाँके बनकटवाकी निर्मला यादव पनि 7 महिनाकी छोरीको उपचारका लागि केन्द्रमा आउनु भएको छ।
वहाँ हेल्पर से ही बच्चा कमजोर रहा है, वहाँ पठाए तो हमारे बच्चा स्वस्थ है भी, अच्छा खाना भी खाते हैं।
देशभरका 77 जिल्ला मध्ये बाँकेमा कडा कुपोषणका बिरामीको संख्या उच्च रहेको भेरी अस्पताल बाँकेका स्टाफ नर्स सरस्वती शर्माको भनाइरहेको छ।
बाँके जिल्लामा पोषण पुनर्स्थापना केन्द्र स्थापना भएदेखि बच्चाहरूले चाहिँ राम्रो सेवा सुविधा, बच्चाको सँगसँगै आमाहरूले सेवा सुविधा पाएको छ। यो बाँके जिल्लामा नेपालभरिको 77 जिल्लामा कुपोषित बच्चाहरू चाहिँ एकदमै धेरै रहेछन्।
कुपोषण न्यूनीकरणका लागि स्वास्थ्य निकाय मात्र होइन, अभिभावक र समुदायको पनि सक्रिय भूमिका आवश्यक देखिन्छ। सरला सुवेदी, रेडियो नेपाल, बाँके।
बाँकेको यो रिपोर्टपछि अब अर्को विषय। बर्दियामा एम्बुलेन्सको ठक्करबाट एकै परिवारका दुईजनाको मृत्यु भएको छ भने अन्य दुईजना घाइते भएका छन्। बाँकेको कोहलपुरबाट बर्दियाको राजापुरतर्फ जाँदै गरेको लुम्बिनी प्रदेश BAA 0305 नम्बरको एम्बुलेन्सले आज बिहान गुलरिया नगरपालिका 7 स्थित तुलापुरमा ठक्कर दिँदा गुलरिया नगरपालिका 5 का 55 वर्षीय भूमि लामिछाने र उहाँका करिब 7 वर्षीय नाति रिहान्सको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बर्दियाका प्रहरी उपरीक्षक सरोज पौडेलले जानकारी दिनुभयो। उहाँका अनुसार योग शिविर चलिरहेको ठाउँमा जाँदै गरेको अवस्थामा तीव्र गतिको एम्बुलेन्सले ठक्कर दिएको थियो। मृत्यु भएका लामिछाने योग गुरु समेत रहनुभएको प्रहरीले जनाएको छ। दुर्घटनामा लामिछानेकी पत्नी 50 वर्षीय सीता र अर्का 65 वर्षीय स्थानीय सूर्य उपाध्याय घाइते हुनुभएको छ। घाइते दुवैजनाको नेपालगञ्ज नर्सिङ होममा उपचार भइरहेको छ। घटनापछि एम्बुलेन्स र चालकलाई प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। पेट्रोलियम पदार्थको चर्को मूल्य वृद्धिको असर भक्तपुरका विकास निर्माणका काममा पनि देखिन थालेको छ। इन्धनसँगै निर्माण सामग्रीको मूल्य एकैचोटि 30 देखि 35% उकालो लागेपछि भक्तपुरका निर्माण व्यवसायीहरू कामबाट पछि हट्न थालेका छन्, जसले गर्दा जिल्लाभर विकासका योजना ठप्प हुने अवस्था देखिएको हाम्रा भक्तपुर संवाददाता पुष्कर राज बुढाथोकीले बताएका छन्। निर्माण व्यवसायीहरूका अनुसार बिटुमिन जस्ता अत्यावश्यक सामग्रीको अभाव चुलिँदै गएको छ। यसको प्रत्यक्ष असर टेन्डर प्रक्रियामा देखिएको छ। पहिले एउटै प्याकेजमा 30 वटासम्म टेन्डर पर्नेमा अहिले एउटा मात्र प्रस्ताव आउने अवस्था सृजना भएको छ। इन्धनको मूल्य वृद्धिले सुरु गरेको यो श्रृङ्खला अब विकास निर्माणमै गम्भीर सङ्कटको सङ्केत देखिएपछि सडक पूर्वाधार र योजनाहरू कागजमै सीमित हुने खतरा बढेको सूर्यविनायक नगरपालिका पूर्वाधार शाखा प्रमुख वरिष्ठ इन्जिनियर जनक नेउपानेले बताउनुभयो। नेपाल आयल निगमले प्रशोधित पेट्रोलियम पदार्थको अन्तर्राष्ट्रिय मूल्यका आधारमा स्थानीय बजारमा खुद्रा बिक्री मूल्य निर्धारण हुँदै आएको जनाएको छ। क्रुड आयल अर्थात् कच्चा तेलको मूल्यको तुलनामा नेपालमा पेट्रोलियम पदार्थको मूल्य बढी तोकिएको भनी आम उपभोक्तालाई भ्रममा पार्ने प्रयास भइरहेको जनाउँदै निगमले त्यसमा कुनै सत्यता नरहेको प्रश्न पारेको हो। क्रुड आयलको मूल्यलाई आधार बनाएर नेपालमा इन्धन महँगिएको भन्ने विश्लेषण भ्रामक रहेको निगमले जनाएको छ। सरकारले आज र भोलि देशभरिका बालबालिकालाई भिटामिन ए खुवाउँदैछ। राष्ट्रिय भिटामिन ए कार्यक्रम अन्तर्गत स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 2 दिन भिटामिन ए सँगै जुकाको औषधि पनि खुवाउन थालिएको स्वास्थ्य सेवा विभागको पोषण शाखा प्रमुख लीला विक्रम थापाले जानकारी दिनुभयो। उहाँका अनुसार कार्यक्रम अन्तर्गत 6 महिनादेखि 59 महिनाका करिब 22 लाख बालबालिकालाई भिटामिन ए क्याप्सल खुवाइँदैछ। त्यस्तै 1 वर्षदेखि 5 वर्ष मुनिका करिब 20 लाख बालबालिकालाई जुकाको औषधि पनि खुवाउन थालिएको छ। त्यसका लागि स्थानीय तहले पाएक पर्ने ठाउँमा खोप केन्द्र स्थापना गरेका छन्। कार्यक्रममा करिब 52,000 महिला स्वास्थ्य स्वयंसेविका र 15,000 स्वास्थ्यकर्मी परिचालन गरिएका छन्। सुदूरपश्चिम प्रदेश सरकार सामाजिक विकास मन्त्रालयले बालविवाह अन्त्यका लागि रणनीतिक कार्ययोजना तयार पारेको छ। अहिले पनि सुदूरपश्चिम प्रदेशमा बालविवाहको दर उल्लेख्य रहेकोले सन् 2030 सम्म बालविवाह अन्त्य गर्ने सरकारको लक्ष्य अनुसार प्रदेश सरकारले रणनीतिक कार्ययोजना कार्यान्वयनमा ल्याउन लागेको हो। बझाङबाट संवाददाता जगदीश रोकाएको यो रिपोर्ट।
2087 सालसम्म सुदूरपश्चिम प्रदेशलाई बालविवाह मुक्त प्रदेश घोषणा गर्ने लक्ष्य लिएर प्रदेश सरकारले वर्ल्ड भिजन संस्थासँगको सहकार्यमा रणनीतिक कार्ययोजना मस्यौदा तयार गर्न लागेको परामर्शदाता सन्तोष महर्जनले जानकारी दिनुभयो।
नेपाल सरकारकै प्रतिबद्धता सन् 2030 सम्ममा बालविवाह अन्त्य गर्ने भएको कारणले गर्दाखेरि जिल्ला परामर्शहरू भइरहेको अवस्था चाहिँ हो। सबै जिल्लाबाट यस्तो सुझाव लिइसके पछाडि हाम्रो बनेको मस्यौदालाई अन्तिम रूप दिएर त्यसलाई चाहिँ अगाडि बढ्ने लक्ष्य लिएको छ।
बझाङ जिल्लामा बालविवाहको अवस्थाबारे जानकारी दिनुहुँदै जिल्ला स्वास्थ्य कार्यालयका प्रमुख लाल बहादुर धामी।
12वटा स्थानीय तहमा बालविवाहको संख्या उल्लेखनीय छ।
सुर्मामै 68% बालविवाह छ, त्यस्तै जयपृथ्वीमा 57% छ, थलारामा 53% लगायत सबै पालिकाहरूमा चाहिँ यो धेरै छ। उनीहरूको पोषणको पनि समस्या छ, छिट्टै बच्चा पाउने बच्चाहरू पनि कम तौलको जन्मिने त्यो पनि समस्या छ। 18 वर्ष मुनिको एबोर्सन पनि धेरै गर्ने गरेको।
बाल सञ्जालको अगुवाई गरिरहेका बालबालिकाहरू पनि बालविवाह समाजमा हुने गरेको छ, तर वडा तथा पालिकाले न्यूनीकरण गर्न कडाई गर्न नसकेको अनुभव सुनाउनुहुन्छ।
हाम्रै गाउँमा करिब 3वटा बालविवाह भयो होइन। एकजना भाइ चाहिँ 8 क्लासमा पढिरहेको थियो, अर्कोले चाहिँ 9 क्लासमा पढ्दाखेरि गर्यो। तीन तीनवटा बालविवाह हुँदा पनि हाम्रो स्थानीय तहबाट कुनै पनि एक्सनहरू चाहिँ लिएको छैन। दुई चारवटा केसहरू स्ट्रिक्ट रूपले चाहिँ कारबाही भयो भनेपछि भोलि अर्कोले गर्न डराउँछ।
अभिभावकको मन्जुरी भन्दा नि आफ्नै इच्छामा बालविवाह गर्ने अवस्था वृद्धि भइरहेको छ र हामी त्यसलाई रोक्ने प्रयासमा छौँ। जस्तै सडक नाटक मार्फत जनचेतना कार्यक्रम अनि विभिन्न तालिमबाट हामी यसलाई रोक्ने प्रयासमा छौँ।
बालविवाह भइसके पछाडि बालबालिकाको भविष्य बर्बाद हुनका साथै सम्बन्ध विच्छेद हुने, बहुविवाह हुने, घरेलु हिंसा भएर आत्महत्याका घटना समेत बालविवाहसँग जोडेर हुने भएकाले यसको रोकथामका लागि कानुनी कडाई गर्नुपर्ने र जनचेतनाको पनि आवश्यकता देखिन्छ। जगदीश रोकाया, रेडियो नेपाल, बझाङ।
बझाङ संवाददाताको यो रिपोर्टपछि अब अर्को विषय। धौलागिरी हिमालमा यो वसन्तयामको आरोहण सुरु भएको छ। म्याग्दीको धौलागिरी गाउँपालिका 4 स्थित विश्वको सातौं धौलागिरी हिमालको उचाइ 8167 मिटर छ। इमेजिन नेपाल कम्पनी मार्फत आरोहणका लागि गएका 4 विदेशी र 5 नेपाली गरी 9 जनाले हिजो सफल आरोहण गरे। अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। इरानका अधिकारीहरूले अमेरिकासँगको वार्ता प्रगति उन्मुख भए पनि शान्ति सम्झौता भने अझै निकै टाढाको विषय रहेको बताएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि इरानसँग राम्रो कुराकानी भइरहे पनि अमेरिकालाई होर्मुज जलमार्गको विषयले बार्गेनिङ गर्न खोजे स्वीकार्य नहुने प्रश्न पार्नुभयो। इरानले आफ्ना बन्दरगाहहरूमाथिको प्रतिबन्ध अमेरिकाले नखुलाएसम्म होर्मुज जलमार्ग बन्द गर्ने बताएको छ। इरानी सुरक्षा गार्डले भारतका 2 पानी जहाजलाई पनि आज होर्मुज जलमार्गबाट फिर्ता पठाएको छ। अब मौसम। कोशी प्रदेश लगायत बाँकी पहाडी र हिमाली भूभागमा आज साधारणतया बादल लाग्ने र तराई भूभागमा आंशिक बादल लाग्ने मौसम पूर्वानुमान छ।
सल्यानको बनगाड कुपिण्डे नगरपालिका 12 पुथाला स्थित भित्री सडक खण्डमा जन्ती बोकेको जीप दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ भने 14 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय सल्यानका सूचना अधिकारी देवराज भट्टराईका अनुसार मृत्यु हुनेमा बनगाड कुपिण्डे नगरपालिका 8 थाराका 52 वर्षीय टोप बहादुर थापा, 52 वर्षीय ठगे घरती, 29 वर्षीय कर्ण बहादुर पुन र 30 वर्षीय मन बहादुर थापा रहेका छन्। हिजो साँझ 5:30 बजे थाराबाट कालीमाटी लक्ष्मीपुरतर्फ जाँदै गरेको लु प्र 01001 ज 0271 नम्बरको जीप अनियन्त्रित भई सडकबाट करिब 50 मिटर तल खसेको थियो। जीपमा चालक 38 वर्षीय कुल बहादुर राणा सहित 18 जना सवार रहेको प्रहरीले जनाएको छ। महोत्तरीको जलेश्वरबाट जनकपुरतर्फ जाँदै गरेको टेम्पोमाथि हिजो साँझ अचानक रुख ढल्दा च्यापिएर 2 जनाको मृत्यु भएको छ भने 3 जना घाइते भएका छन्। जलेश्वर नगरपालिका 9 स्थित परिकौली ब्यारेक नजिकै गुडिरहेको टेम्पोमाथि हावाहुरीले रुख ढल्दा च्यापिएर 2 जनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय महोत्तरीका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक शैलेन्द्र भट्टले जानकारी दिनुभयो। गृह मन्त्रालयले देशभरका जिल्ला प्रशासन कार्यालयलाई एकद्वार सेवा प्रणाली लागू गर्ने सहित 9 बुँदे निर्देशन जारी गरेको छ। मन्त्रालयले जिल्ला प्रशासन कार्यालय र इलाका प्रशासन कार्यालयले दिने सेवा प्रवाहलाई थप प्रभावकारी बनाउनका लागि यस्तो निर्देशन जारी गरेको हो। मन्त्रालयले जारी गरेको परिपत्रमा चालु आर्थिक वर्षमै विद्यमान बजेटबाट नै एकद्वार सेवा प्रणाली लागू गर्न आवश्यक प्रबन्ध गर्दै आगामी आर्थिक वर्षका लागि सुधार कार्य गर्न आवश्यक न्यूनतम बजेट माग गर्न पनि भनिएको छ। प्रमुख जिल्ला अधिकारीलाई नेपाल सरकारको प्रतिनिधिका रूपमा प्रचलित कानून बमोजिम जिल्लामा शान्ति, सुव्यवस्था र सुरक्षा कायम गर्दै जनताको जीव, धन र स्वतन्त्रताको संरक्षण गर्ने, सार्वजनिक सेवा प्रवाहको सुनिश्चितता, सुशासन सुदृढीकरण तथा विकास व्यवस्थापनमा सहजीकरण जस्ता महत्वपूर्ण प्रशासकीय भूमिका निर्वाह गर्नुपर्ने भूमिका समेत गृह मन्त्रालयले स्मरण गराएको छ। उक्त निर्देशनमा गृहमन्त्री सुदन गुरुङले पद बहाली गरेको दिन मन्त्रालय र अन्तर्गतका निकाय, जिल्ला प्रशासन कार्यालय र इलाका प्रशासन कार्यालयबाट प्रदान गरिने सेवाहरू एकद्वार प्रणालीबाट गर्ने व्यवस्था मिलाउन निर्देशन भएको र नेपाल सरकार मन्त्री परिषदबाट गत चैत 13 गते स्वीकृत शासकीय सुधारका 100 कार्यसूचीमा सार्वजनिक सेवा प्रवाहमा नागरिकको विश्वास जित्ने गरी गुणस्तरमा सुधार, सुशासन सुदृढीकरण, भ्रष्टाचार नियन्त्रण समेतका विषयलाई केन्द्रमा राखेर कार्य सम्पादन गर्नुपर्ने लगायतका विषय उल्लेख रहेको छ। मन्त्रालयले निर्देशनमा संघ संस्था दर्ता तथा नवीकरण, हात हतियार नवीकरण तथा कागजात प्रमाणीकरणका कार्य बोझ र कर्मचारीको उपलब्धताका आधारमा उपयुक्त सेवा कक्षको प्रबन्ध गर्न, सेवाग्राहीलाई यथासम्भव प्रतीक्षा विश्राम कक्षमा बस्ने व्यवस्था गरी पारदर्शी तवरले सेवा प्रवाह गर्न भनिएको छ। त्यस्तै जिल्ला प्रशासन कार्यालयबाट प्रवाह हुने सेवा सम्भव भएसम्म अनलाइन प्रणाली मार्फत नै सेवा प्राप्त गर्न सक्ने सम्बन्धमा ध्यान दिई सुधारका काम कारबाही अगाडि बढाउन भनिएको छ। परराष्ट्र मन्त्री शिशिर खनालले सुशासन र समृद्धिका लागि सरकारले काम गरिरहेको बताउनु भएको छ। गोंगबु आवास क्षेत्र सुधार समितिले हिजो आयोजना गरेको नववर्ष 2083 को शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रममा उहाँले त्यसका लागि सरकारले आवश्यक काम सुरु गरिसकेको बताउनुभयो। उहाँले भ्रष्टाचार नियन्त्रण सरकारको उच्च प्राथमिकतामा रहेकाले मन्त्री परिषदको बैठकले विक्रमसम्म 2062 पछि उच्च ओहदामा बसेका व्यक्तिको सम्पत्ति छानबिन गर्न समिति गठन गरिएको उल्लेख गर्नुभयो। सभामुख डोलप्रसाद अर्यालले कानून निर्माणमा एक मिनेट पनि ढिलो गर्न नहुने बताउनु भएको छ। लायन्स क्लब इन्टरनेसनलले आयोजना गरेको कार्यक्रमलाई हिजो सम्बोधन गर्दै सभामुखले नयाँ कानूनको निर्माण र संशोधन गर्न एक इन्च पनि सम्झौता नगरिने प्रश्न पार्नुभयो। सभामुख अर्यालले 2015 सालपछि पहिलो पटक 2/3 नजिकको जनमत प्राप्त भएकाले परिणाम देखिने गरी काम गर्नुपर्ने दबाव पनि रहेको बताउनुभयो। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल र टर्कीको संसद ग्रान्ड नेसनल एसेम्ब्लीका सभामुख नुमान कतुर्मुल्स बीच शिष्टाचार भेटवार्ता भएको छ। अन्तर्व्यवस्थापिका संघको 152औं महासभामा सहभागी हुन इस्तानबुलमा रहनुभएका अध्यक्ष दाहालले टर्कीको संसदका सभामुखसँग शिष्टाचार भेट गर्नुभएको हो। भेटमा दुई देशबीचको सम्बन्ध, आपसी हित र संसदीय सहकार्यका विषयमा छलफल भएको अध्यक्ष दाहालको सचिवालयले जनाएको छ। द्विपक्षीय भेटमा अध्यक्ष दाहालले संसदीय सहकार्य मार्फत दुई देशबीचको सम्बन्ध अझ बलियो र प्रगाढ बनाउनु पर्ने उल्लेख गर्दै संसदीय अनुभव आदान प्रदान, भ्रमण र संसदीय मैत्री समूह गठनका लागि आफूहरू आतुर रहेको बताउनुभयो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले गाउँपालिका, नगरपालिका तथा ओडाको संख्या र सिमाना हेरफेरका सम्बन्धमा सरोकारवाला पक्षहरूसँग राय सुझाव माग गरेको छ। मन्त्रालयले सबै जिल्ला समन्वय समिति, स्थानीय तह र सम्बन्धित निकायलाई पत्राचार गर्दै स्थानीय तहको संख्या र सिमाना हेरफेरका लागि सुझाव पठाउन माग गरेको हो। स्थानीय सरकार सञ्चालन ऐन 2074 को विभिन्न दफामा रहेका व्यवस्था बमोजिम स्थानीय तहको सिमाना हेरफेर गाभ्ने तथा नगरपालिकाको विद्यमान वर्गीकरणमा पुनरावलोकन गर्न मन्त्रालयले प्रारम्भिक रूपमा तयार गरेको मस्यौदामा सुझाव माग गरिएको हो। मस्यौदाका सम्बन्धमा कुनै राय सुझाव भए मन्त्रालयको आधिकारिक इमेल ठेगानामा उपलब्ध गराउन मन्त्रालयले सरोकारवाला सबैसँग आग्रह गरेको छ। जनताको कामलाई सहज रूपमा सम्पादन गर्न सरकारले सबै निकायलाई जिम्मेवार र जवाफदेही बनाएपछि अहिले जनसरोकारका कार्यालयहरूमा सेवा प्रवाहमा सहजता महसुस गर्न पाएको सेवाग्राहीहरूले बताएका छन्। यसै क्रममा सुदूरपश्चिमको कैलालीमा पनि सरकारी सेवा प्रवाह सहज र प्रभावकारी बन्दै गएको सरोकारवालाहरूले बताएका छन्। कैलालीबाट संवाददाता जगत साउदको रिपोर्ट। नेपाली कांग्रेसका पूर्व सभापति शेरबहादुर देउवा पक्षले सर्वोच्च अदालतको फैसला स्वीकार गरेर अघि बढ्ने निष्कर्ष निकालेको छ। कांग्रेसको आधिकारिकताबारे सर्वोच्च अदालतले शुक्रबार विशेष महाधिवेशन पक्षधरलाई आधिकारिकता दिएसँगै हिजो बसेको देउवा समूहको बैठकले सर्वोच्च अदालतको फैसलालाई स्वीकार गरेर अघि बढ्ने निर्णय गरेको हो। बैठकपछि नेता मिनबहादुर विश्वकर्माले आगामी दिनमा पार्टीलाई एकताबद्ध बनाएर लैजाने जिम्मा सभापति गगन थापाको भएको बताउनुभयो। केही बेर अघि प्राविधिक समस्याका कारण बज्न नसकेको रिपोर्ट हामी पुनः बजाउँदैछौँ। जनताको कामलाई सहज रूपमा सम्पादन गर्न सरकारले सबै निकायलाई जिम्मेवार बनाएपछि कैलालीमा सरकारी सेवा प्रवाहमा केही सहजता देखिएको छ। कैलालीबाट संवाददाता जगत साउदको रिपोर्ट।
विशेष गरी जिल्ला प्रशासन कार्यालय, यातायात व्यवस्था कार्यालय, आन्तरिक राजस्व कार्यालय, भूमि सुधार तथा मालपोत कार्यालय लगायतका सरकारी अड्डामा बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म सेवा प्रवाह तथा काम कारबाही सुचारू भइरहेको छ। आम नागरिकसँग प्रत्यक्ष सरोकार राख्ने त्यस्ता सरकारी कार्यालयमा सेवाग्राहीको चहल पहल समेत बढेको देखिन्छ। सरकारी कार्यालयबाट बिहान 9 बजेदेखि नै सेवा सुचारू हुन थालेपछि निकै सहज भएको सेवाग्राहीहरूले बताएका छन्।
पालो मिच्ने, यसो मेरो फाइल अगाडि यस्तो नातापात त्यस्तो हुन्छ नि, त्यस्तो मैले देखिनँ सर है। अनि आफूले प्रक्रिया पुर्याएर ल्याएको कागजको लागि केही ढिला पनि हुँदैन, सजिलो भएको छ सर, धेरै राम्रो भएको छ सर। यहाँ
पहिलाभन्दा छिटो भइरहेछ, राम्रो भएको छ, हामीलाई सजिलो भएको छ, तर केही चाहिँ अझै सुधार गर्नुपर्ने हो।
म आज जग्गा पास गर्न आएको। अहिले सिस्टम चाहिँ काम चाहिँ राम्रो छ।
पछिल्ला दिनमा बिचौलियाको चलखेल रोक्न भनेर यातायात, मालपोत लगायतका सरकारी कार्यालयमा सेवाग्राही बाहेक अनावश्यक व्यक्तिलाई प्रवेश मात्र।
रोक लगाइएको छ। सरकारको निर्देशन बमोजिम सेवा प्रवाहलाई गुणस्तरीय र प्रभावकारी बनाउँदै सेवाग्राहीको गुनासो नआउने गरी काम कारबाही भइरहेको सरकारी अधिकारीको भनाइ छ। भूमि सुधार तथा मालपोत कार्यालय कैलालीका प्रमुख लक्ष्मण बहादुर कठायत।
सबै कर्मचारीहरू समयमै कार्यालयमा उपस्थित हुने र पुरै समय 5 बजेसम्म नै कार्यालयमा बसेर सेवाग्राहीलाई चाहिँ नियमित रूपमा प्रभावकारी ढङ्गबाट सेवा प्रदान भइरहेको छ र सेवाग्राहीहरूको चाहिँ विगतको भन्दा गुनासो अहिले कम भएको छ। हामीले चाहिँ गुनासो नआउने गरी सेवा प्रवाह गरिरहेका छौँ।
सरकारी सेवा प्रवाहलाई छिटो छरितो प्रभावकारी तुल्याउनका लागि सरकारी कार्यालयहरूमा छट्के अनुगमन हुँदै आएको र जिल्लाका सरकारी कार्यालयहरू नियमित रूपमा सुचारू भइरहेको स्थानीय प्रशासनले जनाएको छ। कैलालीका प्रमुख जिल्ला अधिकारी हिरालाल रेग्मी सबै कार्यालय प्रमुखलाई जिम्मेवार बनाउँदै सरकारी सेवा प्रवाहमा कुनै प्रकारको समस्या नहोस् भन्नेतर्फ सचेत गराएको बताउनुहुन्छ।
सबै ठाउँ कार्यालय सञ्चालन नै भएछ, कायमै भएछ, त्यस्तो चाहिँ छैन, सबै ठाउँ भइरहेको छ। हामी सम्पर्कमा छौँ, कार्यालय प्रमुख सम्पर्कमा हुनुहुन्छ। हामीले कार्यालय प्रमुखलाई पनि जिम्मेवार बनाएको छौँ। अनि कुनै पनि बेला छर्के चाहिँ बेलामा समस्या आएको अब नदेखियोस् भन्ने हिसाबले सतर्क पनि गरिरहेका छौँ।
सरकारी सेवा प्रवाहलाई थप प्रभावकारी बनाउन आवश्यक जनशक्ति र स्रोत साधनको व्यवस्थापन गर्न जरुरी देखिन्छ। Jagat Saud, radio Nepal, Dhangadhi.
Report प्रस्तुत गर्दै हुनुहुन्थ्यो जगत साउद। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली उपचारपछि अस्पतालबाट घर फर्कनु भएको छ। त्रिभुवन विश्वविद्यालय त्रिवी शिक्षण अस्पतालमा उपचार गराइरहनु भएका उहाँ उपचार पश्चात हिजो घर फर्कनु भएको अस्पतालका प्रवक्ता डाक्टर गोपाल सेनाईले जानकारी दिनुभयो। नेपाल मेडिकल काउन्सिलले चिकित्सकलाई सामाजिक सञ्जाल मार्फत परीक्षण बिना औषधि सिफारिस नगर्न निर्देशन दिएको छ। अनलाइन परामर्शका नाममा टिकटक, इन्स्टाग्राम तथा फेसबुक जस्ता सामाजिक सञ्जाल मार्फत परीक्षण बिना औषधि सिफारिस गर्ने कार्य तुरुन्त बन्द गर्न सामाजिक सञ्जालबाट स्वास्थ्य सम्बन्धी श्रव्य दृश्य सामग्री प्रसारण नगर्न काउन्सिलले आग्रह गरेको छ। काउन्सिलका रजिस्ट्रार डाक्टर सतीश कुमार देवले चिकित्सकहरूले बिरामीसँग सम्बन्धित श्रव्य दृश्य सामग्री सार्वजनिक गर्ने, विभिन्न उपचारका लागि औषधि प्रयोग गर्न सुझाव दिने, औषधि सिफारिस गर्ने जस्ता कार्य सामाजिक सञ्जालबाट नगर्न आग्रह गर्नुभएको छ। सामाजिक सञ्जालमा चिकित्सकले गैर जिम्मेवार र अवैज्ञानिक सूचना तथा सल्लाहले सर्वसाधारणलाई भ्रममा पार्नुका साथै गलत औषधि प्रयोगका कारण स्वास्थ्यमा गम्भीर क्षति पुग्ने सम्भावना उच्च हुने भएकाले चिकित्सकलाई यस्तो कार्य नगर्न काउन्सिलले अनुरोध गरेको छ। सरकारले निजी अस्पतालमा पनि 10% निशुल्क शय्या सेवा सुरु गरेको छ। नेपालको संविधानले व्यवस्था गरेको स्वास्थ्यको हक अनुसार आधारभूत स्वास्थ्य सेवा अन्तर्गत निशुल्क शय्या सुरु गरेको हो। ऐतिहासिक तथा सांस्कृतिक रूपमा ललितपुरमा मनाउँदै आइएको उपत्यकाकै सबैभन्दा लामो जात्राका रूपमा परिचित रातो मचिन्द्रनाथको रथारोहण भएको छ। वर्षा र सहकालको देवताका रूपमा हरेक वर्ष मनाइने यस जात्रा अनुसार यस वर्ष पनि तिथि अनुसार हिजो रथारोहण गरिएको हो। गुठी संस्थानका अनुसार रथ निर्माण सम्पन्न भएसँगै हिजो मचिन्द्र बहालबाट रातो मचिन्द्रनाथको मूर्ति पुलचोक पुर्याई पूजा अर्चना गरी रथमा विराजमान गराइएको हो। महोत्तरीको जलेश्वरमा अन्तर्राष्ट्रिय स्तरको मणिपाल इन्जिनियरिङ कलेज स्थापना गर्ने उद्देश्यले करिब 30 वर्ष अघि जनतासँग सस्तो मूल्यमा लिएको जग्गामा हालसम्म पनि कलेज बन्ने कुनै छाँटकाँट नदेखिँदा स्थानीयहरू आक्रोशित देखिएका छन्। रोजगारी विकास तथा अन्तर्राष्ट्रिय शिक्षाको सपना देखाएर किसानबाट लिएको 30 बिघा जग्गामा भने जस्तो केही नभई केवल जग्गा लिने काम मात्र भएको भन्दै स्थानीयले त्यस सम्बन्धमा वर्तमान सरकारले छानबिन गरी कलेजको स्थापनामा जोड दिने अपेक्षा पनि गरेका छन्। महोत्तरीबाट संवाददाता मन्जित कुमार रामको रिपोर्ट।
स्थानीय किसानलाई रोजगारी विकास र अन्तर्राष्ट्रिय शिक्षा केन्द्रको सपना देखाएर करिब 30 बिघा भन्दा बढी उर्वर जमिन सस्तोमा खरिद गरियो। भविष्य राम्रो हुने आशामा धेरैले आफ्नो पुर्खौली जमिन न्यून मूल्यमा बेचे। सुरुमा केही निर्माण गतिविधि भए जस्तो देखियो, तर अचानक बाढीको कारण देखाउँदै काम रोकियो। त्यसपछि परियोजना पूर्ण रूपमा बन्द भयो। वर्षौं बित्दा पनि न निर्माण अघि बढ्यो न त स्पष्ट कुनै योजना सार्वजनिक गरियो। जग्गादाता दानीकान्त पाठक बताउनुहुन्छ।
कौड़ी के भाव में जे ओ जमीन एहिठाम से जे मणिपाल लेलक, आइ धरि ओहिमे किछु नहि भऽ रहल।
कलेजको सपना देखाएर किसानका बहुमूल्य जग्गा कब्जा गरेको विषय करिब 2 वर्ष पहिले संसदमा पनि उठ्यो। त्यसपछि मणिपालले अब कलेज बनाउने स्थानीयमा भन्ने आशा जगायो, तर सोही बहानामा खुल्ला रहेको जग्गामा चारैतिरबाट घेरावार गरियो र निजी नियन्त्रणमा राखियो। कलेज निर्माणको तयारी नभई जग्गा सुरक्षित गरेर कब्जा कायम राख्ने रणनीति मात्रै रहेको अर्को जग्गादाता शिवचन्द्र चौधरी बताउनुहुन्छ।
जुन उद्देश्यले त्यो जग्गा चाहिँ लिएको थियो त्यो उद्देश्य पूर्तिका लागि नयाँ नेतृत्वका सरकारले उचित छानबिन गरी उद्देश्य पूर्तिका लागि अगाडि पाइला चाल्नुपर्ने अवस्था देखिएको छ र जलेश्वरवासी अहिले पनि आशावादी छन् कि मणिपाल खुल्दाखेरि यहाँका चाहिँ किसान र यहाँका बालबच्चालाई र यहाँका चाहिँ विद्यार्थीहरूलाई अध्ययनको चाहिँ एउटा नयाँ आयाम मिल्नेछ भन्ने आशा पनि राखेका छन्।
आज जलेश्वरका सयौं परिवार आफ्नै जमिन गुमाएर पछुताइरहेका छन्। न कलेज बन्यो न रोजगारी मिल्यो, बरु विकासको नाममा उहाँहरूको विश्वास नै टुटेको छ। कलेज निर्माणको सपना देखाएर जग्गा ठग्नेलाई तत्काल छानबिन गरी सरकारले कार्यवाही प्रक्रिया अगाडि बढाउनु पर्ने स्थानीय श्याम यादव बताउनुहुन्छ।
हामी आशावादी छौँ, यो सरकारले केही न केही अवश्य पनि गर्नेछ।
जलेश्वरको मणिपाल कलेज प्रकरण अब केवल असफल परियोजना मात्र नभई यो सम्भावित रूपमा अर्बौंको जग्गा कब्जा र ठग्गीको गम्भीर मुद्दा बन्दै गएको छ। स्थानीयहरूले अर्बौंको जग्गा फिर्ता ल्याई कलेज स्थापना गर्न सरकारसँग माग गर्नुभएका छन्। रेडियो नेपालका लागि मन्जित कुमार राम, महोत्तरी।
रिपोर्ट प्रस्तुत गर्दै हुनुहुन्थ्यो मन्जित कुमार राम। बाँकेमा निर्माणाधीन राष्ट्रिय गौरवको सिक्टा सिंचाई आयोजना सुरु भएको 2 दशक बितिसक्दा हालसम्म 46% भौतिक प्रगति हासिल भएको छ। सिक्टा सिंचाई आयोजनाका निर्देशक राजु आचार्यले आर्थिक वर्ष 2061-62बाट आयोजना सुरु भएदेखि हालसम्म 23 अर्ब 77 करोड 29 लाख रुपियाँ कुल खर्च भएको र यो कुल गुरु योजनाको तुलनामा 44.95% वित्तीय र 46% भौतिक प्रगति भएको जानकारी दिनुभयो। अन्नपूर्ण प्रथम हिमालमा चालु वर्षको वसन्तयामको आरोहण सुरु भएको छ। 8091 मिटर अग्लो अन्नपूर्ण हिमाल म्याग्दीको अन्नपूर्ण गाउँपालिकाको भूगोलमा पर्छ। अब अन्तर्राष्ट्रिय समाचार। इरानले आफ्ना बन्दरगाहमा अमेरिकाले लगाएको नाकाबन्दी हटाएपछि मात्र हर्मुज नाका खुल्ने जनाएको छ। इरानका उपविदेश मन्त्रीले अमेरिकासँग प्रत्यक्ष वार्ताको नयाँ चरणको लागि मिति तय नभएको जानकारी दिँदै वासिङटनले अत्यधिक माग नत्यागेको आरोप लगाउनु भएको छ। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानका बन्दरगाहमाथिको नौसैनिक नाकाबन्दी कुनै सहमति नभएसम्म जारी रहने बताउनु भएको छ। अब आर्थिक समाचार।
यस आर्थिक समाचारको साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।
अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफले चालु आर्थिक वर्षको नेपालको आर्थिक वृद्धिको प्रक्षेपण 2.2% घटाएको छ। यसअघि गत अक्टोबरमा आइएमएफले नेपालले चालु आर्थिक वर्षमा 5.2% आर्थिक वृद्धि हासिल गर्ने प्रक्षेपण सार्वजनिक गरेको थियो। तर त्यसमा उच्च अङ्कले कटौती गर्दै आइएमएफले यस वर्ष 3% मात्रै आर्थिक वृद्धि हासिल हुने प्रक्षेपण गरेको हो। आइएमएफले आगामी सन् 2027 को आर्थिक वृद्धिको प्रक्षेपण पनि 0.5% बिन्दुले घटाउँदै 4.6% मात्र हुने उल्लेख गरेको छ। प्रतिवेदनले विशेष गरी नेपाल, लाओस र म्यानमार जस्ता देशहरूमा रासायनिक मलको लागत बढ्ने र त्यसले किसानको आम्दानी घटाउनुका साथै खाद्यान्नको मूल्य बढाउन सक्ने प्रक्षेपण गरिएको छ। पछिल्लो समय विकसित भू राजनीतिक तनावले मुद्रास्फीति बढाउने र आर्थिक वृद्धिलाई सुस्त बनाउने जोखिम निम्ति आएको आइएमएफले प्रतिवेदनमा उल्लेख गरेको छ। बुटवलमा पहिलो पटक रैथाने सिप कला र उत्पादनहरूको प्रदर्शनी शनिबारदेखि सुरु भएको छ। विश्व सम्पदा दिवसको अवसर पारेर आयोजना गरिएको प्रदर्शनीमा लुम्बिनी प्रदेशका रैथाने उत्पादनहरू प्रदर्शन गरिएको छ। स्थानीय शिल्पकला तथा सम्पदा प्रतिष्ठान नेपालले पहिलो पटक काठमाडौँ बाहिर रैथाने सिप कला र उत्पादनको प्रदर्शन सुरु गरेको हो। स्वदेशी उत्पादनको बजारीकरणसँगै ब्रान्डिङ गरेर व्यावसायिक रूपमा अघि बढाउने उद्देश्यले प्रदर्शनीको आयोजना गरेको नेपाल सरकारका पूर्व सचिव डाक्टर मानबहादुर विकेले जानकारी दिनुभयो। प्रदर्शनी मार्फत लोपोन्मुख सिपको संरक्षण, स्थानीय उत्पादनको बजार पहुँच विस्तार, सांस्कृतिक सम्पदाप्रति जनचेतना अभिवृद्धि तथा रोजगारी र आय आर्जनमा टेवा पुग्ने अपेक्षा गरिएको कार्यक्रम संयोजक रेवन्त बहादुर विश्वकर्माले बताउनुभयो। प्रदर्शनीमा स्थानीय उत्पादनका विभिन्न 60 भन्दा बढी स्टलहरू राखिएको छ। आन्तरिक राजस्व कार्यालय भरतपुरले चालु आर्थिक वर्षको चैत मसान्तसम्ममा गत आर्थिक वर्षमा भन्दा चालु आर्थिक वर्षमा 1 अर्ब 47 करोड 18 लाख बढी राजस्व संकलन गरेको जनाएको छ। चैत मसान्तसम्ममा 18 अर्ब 5 करोड 50 लाख राजस्व संकलन भएको छ। गत आर्थिक वर्षको सोही अवधिमा 16 अर्ब 58 करोड 32 लाख राजस्व संकलन भएको थियो। चालु आर्थिक वर्षको चैतसम्ममा 20 अर्ब 61 करोड 24 लाख राजस्व संकलन गर्ने लक्ष्य रहेकोमा 87.59% प्रगति भएको कार्यालयका प्रमुख पुण्य विक्रम खड्काले जानकारी दिनुभयो। पर्वत जिल्लाको जलजला गाउँपालिका 4 खोलाखेतमा स्थानीयले सामूहिक रूपमा लगानी गरेर बायो कम्पोस्ट मल उद्योग सञ्चालनमा ल्याएका छन्। उद्योगले गत बिहिबारदेखि परीक्षण उत्पादन सुरु गरेको छ। खोलाखेत गाउँका 9 जना स्थानीयहरूले सामूहिक रूपमा लगानी गरेर कम्पोस्ट मल उद्योग सञ्चालनमा ल्याइएको बायो कम्पोस्ट मल उत्पादन समितिका अध्यक्ष ढकबहादुर जीसीले जानकारी दिनुभयो।
आर्थिक समाचार प्रस्तुत गर्दै हुनुहुन्थ्यो भुवन आचार्य। अब खेल समाचार निर्मला भट्टबाट।
झापाको भद्रपुर 8 स्थित मेची रंगशालामा आजदेखि नेपालकै सर्वाधिक राशिको प्रथम ओम साई पाथिभरा हस्पिटल चन्द्रागिरी चन्द्रगढी महिला गोल्ड कप फुटबल प्रतियोगिता सुरु भएको छ। शनिबारको उद्घाटन खेलबाट विभागीय टोली त्रिभुवन आर्मी फुटबल क्लबले विजयी सुरुवात गरेको छ। एकपक्षीय खेलमा आर्मीले पोखराको आरएस फुटबल क्लबलाई 6-0 गोल अन्तरले पराजित गरेको छ। जितसँगै आर्मी सेमी फाइनलमा प्रवेश गरेको छ। आइतबार भुटानको थिम्पू सिटी फुटबल क्लब र चर्च बोइज युनाइटेड बीच प्रतिस्पर्धा हुनेछ। प्रतियोगिताको विजेताले नगद 11 लाख रुपियाँ र ट्रफी पाउनेछ। त्यस्तै उपविजेताले 5 लाख रुपियाँ पाउनेछ भने प्रत्येक खेलको प्लेयर अफ the म्याचले नगद 11,000 रुपियाँ पाउनेछ। यस्तै प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीलाई नगद 1 लाख रुपियाँ प्रदान गरिनेछ। उत्कृष्ट गोलकिपर, डिफेन्डर, मिडफिल्डर, फरवार्ड र प्रशिक्षकले जनही नगद 25,000 रुपियाँ पाउनेछन्। आइतबारदेखि सुरु हुने भोजपुर गोल्ड कपको सम्पूर्ण तयारी पूरा भएको छ। नवौं संस्करणका रूपमा सुरु हुने प्रतियोगितामा नेपालका आठ समूहको सहभागिता रहनेछ। प्रतियोगिता सञ्चालनका लागि खेल तालिम तालिका सार्वजनिक गरिएको आयोजक जिल्ला फुटबल संघका अध्यक्ष प्रवीण सुवालले जानकारी दिनुभयो।
पहिलो संस्करणको आईसीसी महिला 20 च्यालेन्ज ट्रफी अन्तर्गत अमेरिका विरुद्धको खेलमा नेपाल पराजित भएको छ। रुवान्डामा हिजो भएको खेलमा नेपाल अमेरिकासँग 44 रनले पराजित भएको हो।